जिन्दगी सायद सम्झनै सम्झनाको श्रृङ्खला होला। यस्तै एउटा सम्झनाको गोरेटोले बोलाएको थियो हामीलाई। सिन्धुपाल्चोकको सुकुटे। एक साता अगाडि मात्र निश्चय भयो हाम्रो टोलीको नयाँ वर्ष 2078 को सुरुवाती यात्रा। आउनुहोस्, यो यात्रालाई सँगै सुरु गरौँ। हेलो एभ्रिवान, नमस्ते। म हुँ रवि र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल B09 अफिसियलमा। आउनुहोस्, भिडियोलाई सुरु गरौँ।
हुन्छ, भएन, भइहाल्यो त नि।
त्यो कति हतार गरेको? म बस्ने मान्छे हतार गरेको।
ओइ।
म विराटनगर पुग्दा थाहा हुने रहेछु त।
भयो। गएको।
मोरङको मधुमला अर्थात् हाम्रो घर। यहाँबाट दिउँसोको करिब 12:30 बजे हामी दुईजनाले हाम्रो यात्रा सुरु गर्छौँ। घरको छेउको पेट्रोल पम्पमा बाइकमा पेट्रोल थप गरिसकेपछि अगाडि बढ्दै गर्दा साथीले मास्क घरमै भुलेको कुरो भन्यो।
दोस्त, मास्क किन्नुपर्छ ल एक ठाउँ।
कहाँ लिउँ त? कहाँ लिने?
जहाँ भए पनि यहाँ बाटोमा, बाटो नजिकै पर्छ रोडमा।
ए, ल ल।
जहाँ भए पनि।
ल।
मास्क छ दाइ? मास्क छ? दुईवटा दिनु। ठुलो चाहिँ कुन छ त्यही दिनु नि, ठुलो चाहिँ। हामीलाई चाहिँ हुनु पर्यो होइन? ए, हुन्छ। कति रुपियाँ हो?
मोरङको पथरीमा मास्क किनेर महेन्द्र राजमार्गमा आफू र साथी सवार बाइक दगुडाउँदै विराटनगरतर्फ हामी अगाडि बढ्दै थियौँ। इटहरी पुग्नै लाग्दा बाटोमा आएको केही अवरोधका कारण थोरै कच्ची बाटो घुम्नुपर्ने बाध्यता आइलाग्यो।
आम्मा, धन्न ज्याकेट लागेको छ यार।
टाइम पनि दह्रो लस गरिदियो यार यसले।
हामीले अनुमान लगाएको समयभन्दा केही बेर ढिला भए पनि समय छँदै हामी पुग्यौँ विराटनगर विमानस्थल। हामीले हाम्रो बाइक त्यहीँ थन्कायौँ र अगाडि यात्रा निरन्तर गऱ्यौँ। 35 मिनटको हवाई यात्रापछि काठमाडौँ पुग्दा साथीहरूले हामीलाई नै पर्खेर बसेको पायौँ। बानेश्वरमा रहेको साथीको रेस्टुरेन्टमा खाजा खायौँ अनि बाहिर कोभिडको जोखिम उच्च रहेको हुनाले घरमै बसेर आजको रात बिताउने र नयाँ वर्षको सुरुवात गर्ने हाम्रो निधो हुन्छ।
तिम्रो अङ्गालोको म्यान स्पर्श कसरी बयान गरौँ, मनमा उथुल पुथुल भएका भावनाका छरू, मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊ, छाडी संसार अगाडि तिम्रो।
3, 2, 1, go!
Happy New Year!
नयाँ जोसले भरिएको वर्षको पहिलो दिन करिब 12 बजे 4 बाइकमा सवार भएर लाग्यौँ हामी 8 साथीहरूको पुरानो टोली नयाँ गन्तव्य सुकुटेतर्फ। म विवेकको बाइकको पछाडिको सिटमा सवार थिएँ। बानेश्वरबाट हिँडेको करिब 30 मिनटपछि विवेकले बाइक नचलाउने कुरा गर्यो। त्यसो भए अब बाइक चलाउनु पर्ने थियो मैले। कन्डिसन थाहा नभएको बाइक नयाँ बाटोमा चलाउँदै गर्दा झन्डै अप्रिय घटना घट्न पुग्यो।
ओइ, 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 ओइ। दोस्त, पछाडिको त ब्रेकै रहेन रहेछ नि त अनि।
मैले भन्दै थिएँ अघि नै।
हो, त्यही भएर चाहिँ त्यस्तो भयो क्या।
चलाउँदै गरेको बाइकको ब्रेक फेल भएका कारण हामी ठुलै दुर्घटनाबाट जोगियौँ। पछाडिको ब्रेक नलागेको बाइकमा यात्रा गर्नु एकदमै जोखिमपूर्ण भएको हुनाले बाटोको नजिकै ग्यारेज हेर्दै हामी अगाडि बढ्दै थियौँ। करिब 2 किलोमिटरको जोखिमपूर्ण सुस्त गतिमा यात्रा गरेपछि ग्यारेज देखा पर्यो।
ग्यारेज।
बाइकको ब्रेक बनाएपछि छुट्टै आनन्द महसुस भयो हामी दुईजनालाई नै। बाँकी साथीहरू धेरै अगाडि बढिसकेका थिए। हामी पनि सभ्य ढङ्गले बाइक चलाउँदै अगाडि बढ्दै थियौँ। अब समस्या एउटै मात्र थियो, हामीलाई बाटो भने थाहा थिएन। त्यसैले बाटो अलमल भएको बेला त्यहाँका स्थानीयवासीहरूलाई बाटो सोध्दै हामी अगाडि बढ्दै थियौँ।
सोध त।
ए सुकुटे उयो जाने कता हो? यता हो, त्यता धन्यवाद। अब सुकुटे उयो भने त के सुकुटे बिच भन्नु कि के भन्नु भन्नु
सुकुटे भन्दा भइहाल्यो नि। कत्रो टर्निङ यार, अम्मामा कत्रो टर्निङ दोस्त थियो।
खै
हामी आइपुग्यौँ काभ्रेपलाञ्चोक जिल्लाको दोलालघाट। सुनकोशी नदीको किनारमा रहेको यो बजार एकदमै व्यस्त बजार रहेछ। दोलालघाटको पुल पारी एउटा ब्रेक पोइन्ट राख्ने हाम्रो पूर्व योजना भएको हुनाले साथीहरूलाई हेर्दै बिस्तारै हामी अगाडि बढ्दै थियौँ।
उहाँ हो, ब्रेकै नलाग्दो रहेछ नि त पछाडिको।
पछाडिको उसलाई मलाई लागेको थियो, उसलाई लागेको थिएन।
होइन, मैले चाहिँ किन त्यो हालेको भने नि अगाडिको डिस हान्न डर लाग्यो क्या भरे।
दोलालघाटमा करिब 10 मिनट बसेपछि हाम्रो टोली अगाडि बढ्यो। विवेक साथी र मेरो रमाइलो गफ हुँदै थियो बाटोमा।
ए कस्तो रहेछ मोबाइल जस्तो लाग्यो, दुइटै मोबाइल छ भने चाहिएन।
के भयो? ए चाहियो? ए
त्यो ऱ्याफ्टिङ गरेकोहरू यहाँ आइपुग्छ होला होइन?
खोइ दोस्त, मलाई थाहा भएन यार। सेहेरे 4 किलोमिटर सागा चोकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
कुन चाहिँ ठाउँ हो? कता होला?
यतै त होला नि।
सोध न,
ए सोधिराख्नुपर्छ र यो बाटोको नि दोस्त
थाहा छैन र केटाहरूलाई।
थाहा छैन?
कोन त भन्दैछ, कता हिँडेको भन्दैछ, कता हो? खै भन्छ अब रवि हिँडेको।
अरे रविले अघि अघि लगेको अनि त्यता त्यतै त गएको हो नि भन्छ केटाहरूले।
अँ
बाटो अलमल भयो भने क्या रविले अघि अघि जता जता लगेको त्यतै त्यतै गएको भनिदिन्छ क्या।
अँ अँ बडी सुटिङ हुँदैछ।
त्यही भएर बरु पछि पछि जाउँ। थम्नेल पाइयो क्या हो।
भन्दा राम्रो बाटो है।
कहाँ त्यो इलामको बाटो र यो बाटो त दाँच्नै मिल्दैन नि यार।
ए प्रतीकले कुदाउँदो रहेछ, यस्तो गर्दै कुदाउँदो रहेछ त।
न्युसनले पनि कुदाइहाल्छ नि त्यसरी।
अनि त्यो भाइले कुदाएको त त्यसै देखेको छैन नि त, देखेको छैन नि त।
ए
हामी गएको रिसोर्टमा स्विमिङ पुल पनि छ,
छ छ, जाने बित्तिकै डाइभ हान्नुपर्छ दोस्त।
कस्ट्युम छैन।
कस्ट्युम किन चाहियो, कट्टु लगाएर हान्ने हो नि।
काठमाडौँबाट करिब 3 घन्टाको बाइक यात्रापछि पुग्यौँ हामी हाम्रो गन्तव्य river bay rafting and resort Sukute. गर्मी निकै थियो। पहिले बाइक पार्क गऱ्यौँ अनि रुममा ब्यागहरू थन्कायौँ। अब कोही क्यारम बोर्ड खेल्न थाले भने कोही पुल, कोही टिटीमा रमाइरहेका थिए भने कोही स्विमिङ पुलको पानीमा तैरिरहेका थिए। करिब 1 घन्टा त्यत्तिकै बिताएपछि हामी लाग्यौँ भोटेकोशीको किनारतर्फ।
साँझ पर्न लाग्दै थियो। रिभर वे राफ्टिङ एन्ड रिसोर्टमा झलमल्ल बत्ती बलिसकेको थियो। लाग्थ्यो त्यो बत्तीहरूले हामीलाई नै स्वागत गरिरहेका छन्। रातको करिब 9 बजे रिसोर्टको स्पिकर बन्द भएपछि खाना खाने कार्यक्रम सुरु हुन्छ। खाना खाइसकेपछि कोही सुत्न जान्छन् त कोही अझै पनि साथीहरूसँगै मग्न हुन्छन्। यसरी नै रमाइलो रमाइलोमा बित्छ आजको दिन पनि। आज तेस्रो दिन बिहान करिब 8 बजे रिसोर्टको गाडीले हामीलाई आधा घन्टा टाढा लिएर गयो, त्यहाँ जहाँबाट हाम्रो राफ्टिङ सुरु हुँदै थियो। राफ्टिङ सुरु गर्नुभन्दा अगाडि सानो ओरिएन्टेसन क्लासको व्यवस्था रहेछ। राफ्टिङ गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू, आकस्मिक अवस्थामा आफूलाई जोगाउने र अरूलाई जोगाउने कुराहरू सबै सिकाइयो त्यहाँ। हाम्रो टोलीमा सबैजनाको यो पहिलो राफ्टिङ भएर होला, थोरै डर र धेरै उत्साहले भरिएको बेग्लै अनुभव गरिरहेका थिए सबैजना। रिसोर्टका क्यामेराम्यान दाइले फोटो खिच्नुभयो। अगाडि सिकाइएको नियमहरू पुनः एकपटक दोहोऱ्याइए त्यहाँ।
ओके। अब चाहिँ छैन अलिक होइन, अब चाहिँ मजा आयो। अघि चाहिँ डर लागिरहेको थियो।
ओके, तपाईँले पुस गर्नुहोस् त। हेलो।
पुस पुस।
यतापट्टि होइन, तपाईँले होइन, तपाईँले होइन, तपाईँले ब्याक गर्ने, यताले पुस गर्नुहोस् त भुइँमा। पुस गर्ने, good. Stop, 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 stop. All forward, all forward, अगाडि गर्ने सबैले। Let's go.
Rhythm एउटै।
एक सेम टाइम हुनुपर्छ अगाडि दुईजनाको, अनि पछाडि त्यही अनुसार फलो। स्टप।
सेम है असिना।
All forward, all forward, forward. है, हेलो। सुनौँ है, अगाडि बस्नु, सुनौँ है। Forward, forward, forward. हल्ला नहल्ला, चेकतिर हल्ला नहल्ला, एकछिन हल्ला नहल्ला। Forward, keep forward, forward, forward. Forward. Stop, get down, get down, get down.
Pedal माथि।
Okay, back to set, back to set, back to set. Back to set. Okay, यता यता है। म 1 2 3 भन्छ, यसरी पाराले ल। 1 2 3। छ त।
चाकमाथि।
1 2 3।
चाकमाथि।
Oh my God.
खिच्दै खिच्दै।
Forward, forward, forward! Forward, forward! Forward, my team. Let's go. All back, all back! All back, back! Hello. Say hello, everyone. Hello. यता सुन है। Hello, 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 hello. तल ऱ्यापिडो पछि यता हेर्नु है ल, ऱ्यापिडो पछि है। अल फरवर्ड टिम, यहाँ तल ऱ्यापिड है त। Forward, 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 forward. Forward, team, forward. Stop, stop. Hello. ल ल ल चाकमाथि, ल ल ल ल ल ल ल। चाकमाथि। ओइ, माथि। All forward, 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 forward. Forward, team. ल ल ल, paddle change, paddle change, paddle high five. Paddle high five, 1, 2, 3. Okay ल, सबैजना एकचोटि यता हेर्नुहोस् त ल। हेलो, रमाइलो। ल भ्याट्टै पो बन्द भयो त यार। चलिरहेको छ। हेलो हेलो, यता यता ल, कस्तो भयो राफ्टिङ, कस्तो भयो? ल ल ल ल, जय भोटेकोशी ल। 1 2 3। Oh yes.
ऱ्याफ्टिङको राम्रो अनुभव लिएर रिसोर्ट फर्किसकेपछि केही बेर रिसोर्टकै स्विमिङ पुलमा पौडानको मजा उठायौँ र खाना खायौँ। सुकुटे यात्रालाई यहीँ अन्त्य गर्दै अनगिन्ती याद र अनुभव बटुलेर फर्कियौँ हामी काठमाडौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरिदिनु होला र त्यस्तै यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।